मलेसिया र खाडीमा किन घट्दैछन् नेपाली श्रमिक? आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपालको प्रमुख श्रम गन्तव्य मलेसिया र खाडी राष्ट्रहरूमा जाने श्रमिकको संख्या घट्दो क्रममा छ। पछिल्लो 20-25 वर्षदेखि प्रमुख श्रम गन्तव्य रहेका यी राष्ट्रहरूमा जाने श्रमिकको ग्राफ पछिल्लो 3 वर्ष ओह्रालो लागेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। Malaysia, UAE, Saudi, Qatar, Kuwait, Oman नेपालीहरू प्रमुख श्रम गन्तव्य हुन्। खास गरी नेपालको प्रमुख श्रम गन्तव्य मलेसिया जाने श्रमिकको संख्याहरूमा ठूलो गिरावट आएको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा 3,66,000 मलेसिया गएका थिए भने आर्थिक वर्ष 2079-80 मा घटेर यो संख्या 2,59,000 खुम्चियो। आर्थिक वर्ष 2080-81 सम्म आइपुग्दा मलेसिया जाने श्रमिकको संख्या 1,03,000 सीमित रह्यो। खाडी राष्ट्रको दोस्रो श्रम गन्तव्य जाने साउदी अरबमा पनि नेपाली श्रमिकको कम आकर्षण देखिएको छ। आर्थिक वर्ष 2078-79, 79-80, 80-81 को तथ्याङ्क हेर्दा क्रमशः 1,88,000, 1,82,000, 1,41,000 नेपाली श्रमिकहरूको साउदी गएका छन्। कतारमा पनि नेपाली श्रमिकहरूको संख्या कमी आएको छ। आर्थिक वर्ष 2078-79 मा 1,84,000 नेपाली वैधानिक तरिकाले कतार गएको छ भने 2079-80-81 मा 1,33,000, 2080-81 मा 1,64,699 जना नेपाली कतार गएका छन्। खाडीको पहिलो श्रम गन्तव्य युएईमा भने बढेको देखिन्छ। हाल युएईको नेपालको प्रमुख श्रम गन्तव्य मानिन्छ। युएईको रोजगारीको खोजीमा आर्थिक वर्ष 2078-79 मा 1,82,000 नेपाली गएको थियो भने 2079-80 मा 1,16,000 रहेकोमा 2080-81 मा भने बढेर 1,93,000 नेपाली गएका छन्। किन घट्यो? वैदेशिक रोजगारका मामलामा जानकारहरू पछिल्ला वर्षहरूमा खाडी र मलेसियामा जाने श्रमिकहरू तुलनात्मक रूपमा कमी आइरहेको बताउँछन्। विगत जस्तो श्रमिकको माग अहिले नहुनु, नयाँ गन्तव्यको खोजी हुनुले पनि खाडी र मलेसिया जाने नेपाली श्रमिकहरूको संख्या घटिरहेको उनीहरू बताउँछन्। श्रम गन्तव्य बदलिँदो नीति कारण पनि अहिले श्रमिक अवसर कम आइरहेको छ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारी परम्परागत श्रम गन्तव्य मुलुकमा अहिले श्रमिकको माग कम भएको बताउँछन्। उनका अनुसार मलेसिया, कतार र साउदीमा नेपालीको श्रमिकको माग घट्दो छ। कोभिडपछि निम्त्याएको संकट, बेरोजगारी जस्ता कारण प्रमुख गन्तव्य मुलुकहरूले विदेशी श्रमिकहरू कटौती गरेका छन्। उनले भने, यही कारण पनि नेपाली श्रमिकहरूका लागि यहाँ अवसरहरू खुम्चिँदै गएको छ। त्यस्तै नेपालबाट श्रमिक पठाउँदा कानुनी प्रक्रिया झन्झटिलो भएकोले पनि नेपालीको श्रम बजार वैदेशिक खसिँदै गएको उनको भनाइरहेको छ। यस्तो छ। उसो त नेपालको प्रमुख श्रम गन्तव्य मलेसियाले आप्रवासी श्रमिक लैजान कडाई गरेपछि यसको प्रभाव नेपालमा पनि परेको छ। गत मार्चदेखि मलेसियाले आप्रवासी श्रमिक लैजान कडाई गरेको थियो। मलेसियाले 15% मात्रै आप्रवासी श्रमिक राख्ने नीति लिएको छ, जसको प्रभाव नेपालमा पनि परेको देखिएको छ। आर्थिक वर्ष 2079-80 मा मलेसियामा 2,59,000 नेपाली गएकोमा गत आर्थिक वर्ष 80-81 मा 1,03,000 श्रमिक मलेसिया गएको थियो। त्यस्तै कारणले पनि नेपाली श्रमिकहरू कटौती गरिरहेको रोजगार व्यवसायीहरू बताउँछन्। पहिले जस्तो डिमान्ड छैन, अध्यक्ष भण्डारीले भने। आउने दिनमा खाडी मलेसियामा यो संख्या झन घटेर जाने देखिन्छ। नयाँ गन्तव्यको खोजी। वैदेशिक रोजगार मामलामा जानकारहरू श्रमिकहरू पनि विगतमा परम्परागत श्रम गन्तव्य जाने श्रमिकहरू नयाँ गन्तव्यतिर मोडिन थालेको बताउँछन्। वैदेशिक रोजगार मामलामा विज्ञ डाक्टर गणेश गुरुङ अवसरको खोजीमा युरोप जस्ता विकसित राष्ट्रहरूमा जाने क्रम बढेकोले खाडी र मलेसियामा आकर्षण कम हुँदै गएको सुनाउँछन्। नयाँ गन्तव्य मुलुकमा श्रमिकका लागि ढोका खुलिरहेको छ। युरोप, कोरिया, जापानहरू जस्ता देशहरूमा श्रमिकहरूको माग पनि बढ्दो छ, उनले भने। श्रमिकहरू पनि परम्परागत गन्तव्यको साटो विकसित राष्ट्रहरूमा नै जाउँ भन्ने मानसिकता देखिन्छ। वैदेशिक रोजगार व्यवसायीहरूले सरकारको युरोप जस्ता नयाँ मुलुकहरूमा श्रम गन्तव्यको ढोका खुल्ला गर्नुपर्ने बताउँछन्। श्रमिकको चाहना मात्रै होइन, नयाँ गन्तव्यहरूमा पनि डिमान्ड पनि धेरै छ। वैदेशिक रोजगार व्यावसायिक महासंघका अध्यक्ष भण्डारी भन्छन्, सरकारले मागपत्र प्रमाणीकरण सहज बनाएर नयाँ गन्तव्य मुलुकहरूमा श्रमिक पठाउने बाटो खुल्ला गर्नुपर्छ। उनले रोमानिया, माल्टा, पोल्यान्ड, साइप्रस जस्ता मुलुकहरूमा श्रमिकहरूको माग बढिरहेको बताउँछन्। नयाँ गन्तव्य उपलब्धको ग्राफ। वैदेशिक रोजगार विभागको तथ्याङ्कले पछिल्ला वर्षहरूमा युरोप, जापान, दक्षिण कोरिया जस्ता मुलुकहरूमा नेपाली श्रमिक जाने क्रम बढिरहेको बताउँछन्। विभागको तथ्याङ्क अनुसार 3 वर्ष युरोपमै 96,000 युवाहरू श्रम स्वीकृति लिएर गएका छन्। आर्थिक वर्ष 2078-79 देखि 80-81 सम्मको अवधिमा रोमानिया 36,721, क्रोएसियामा 28,149, साइप्रसमा 16,448, माल्टामा 11,168 जना नेपाली गएका छन्। त्यस्तै जापान, दक्षिण कोरिया जस्ता मुलुकहरूमा जाने श्रमिकहरूको संख्या पनि वृद्धि भएको छ। त्यस्तै जापान, दक्षिण कोरिया जस्ता मुलुकहरूमा जाने श्रमिकहरूको संख्या पनि वृद्धि भएको छ। पछिल्लो 3 वर्षमा जापानमा 28,864 र दक्षिण कोरियामा 15,510 जना नेपाली गएका छन्। आदरणीय दर्शकवृन्दहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।